आज जितपुरमा आयोजित रक्तदान कार्यक्रम आयोजना गरिएको हो। यस कार्यक्रमको प्रमुख आयोजक हेल्प युवा क्लबको प्रमुख अध्यक्ष फैजुल्ला हक अन्सारी तथा सहप्रमुख राइज एबभ जितपुरको इरसाद खानद्वारा आयोजना गरिएको थियो। यस कार्यक्रमलाई आजम इन्टरप्राइजेसको आँगनमा आयोजना गरिएको थियो। यस कार्यक्रममा आजम इन्टरप्राइजेसको प्रोप्राइटर मुगलले आजम ज्यूले प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागी भएका व्यक्तिहरूका लागि फलफुल तथा खानाका व्यवस्था उपलब्ध गराएका थिए। यस कार्यक्रममा करिब 28 जनाले आफ्ना सहभागिता जनाए। यो कार्यक्रम रेड क्रस सोसाइटीको अगुवाईमा सम्पन्न गरिएको हो। यस कार्यक्रममा वाडा नम्बर 6 को अध्यक्ष क्यामुद्दिन अन्सारी, वाडा नम्बर 7 को वाडा सदस्य दुर्गा रिजाल तथा ज्ञानु पासवान, नारी शक्तिको नगर प्रमुख आशा दाहाल, उद्योग वाणिज्य बारा जितपुरको कोषाध्यक्ष मनोज कुमार गुप्ताको उपस्थितिमा कार्यक्रम सम्पन्न गरिएको थियो।
आजको दिन शनिबार हेमा सोरुमको आँगनमा हेल्प युवा क्लब तथा सनराइजद्वारा आयोजित गरिएको रक्तदान कार्यक्रममा भाग दिनुभएकोमा तथा कार्यक्रम शोभा बढाइदिनु भएको धन्यवाद व्यक्त गर्दछु।
आज मिति 2075 साल 10वां महिना 19 गतेका दिन हामीले एउटा राम्रो काम गर्ने सोचले यो रक्तदान कार्यक्रम गरेका छौँ। यसको आयोजक हेल्प युवा क्लब तपाईँको रहेको छ। आयोजकमा आजम इन्टरप्राइजेस रहेको छ। संयोजकमा इरसाद अन्सारीजीको राई युवा क्लब रहेको छ। यो हामीले किन गरेका छौँ भने रोड साइडमा धेरै एक्सिडेन्टहरू परेको हुन्छ। रक्तको अभावले गर्दा मानिसको ज्यान पनि गुमाउने स्थिति आएको हुन्छ। त्यसकारण हामीले यो एउटा व्यवस्था मिलाएका छौँ। आज रक्तदान गरिरहेका छौँ। हामी कार्ड पनि दिन्छौँ। भोलिको दिनमा एक्सिडेन्ट परेकोमा यो कार्ड हेराएर उहाँले आसानीले इजी तरिकाले ब्लड पाउनुहुन्छ र उहाँको जीवन बच्न पनि सकिन्छ।
हामी युवाहरू सबजना मिलेर ब्लड डोनर कार्यक्रम र यो ब्लड डोनर कार्यक्रम भनेको यस्तो हो कि जुन पनि बेला ब्लडको काम लाग्छ, त्यही भएर हामी यो कार्यक्रम गर्दैछौँ। लगभग 20-50 जनाको उमा हामी यो कार्यक्रम गर्दैछौँ।